आइसिटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक विसी। आइसिटी सम्बन्धी विभिन्न नयाँ विषयवस्तुहरूमा जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म आइआरडीमा लगइन गर्दाखेरि अर्थात् करदाता पोर्टलमा लगइन गर्दाखेरि आवश्यक पर्ने युजर नेम र पासवर्ड कसरी क्रिएट गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। यसको लागि सर्वप्रथम आफ्नो ल्यापटप वा डेस्कटप स्क्रिनमा रहेको कुनै इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेको छु र त्यसपछि एड्रेस बारमा ird.gov.np type गर्नुहोला र त्यसपछि किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नु र त्यसपछि यस्तो इन्टरफेस खुलेको देख्नुहुनेछ। र अब थोरै स्क्रोल डाउन हुनुहोला र यहाँ करदाता पोर्टल भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब स्क्रिनको बायाँ साइडतिर रहेको जनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ tax payer login, create tax payer login, forget password लगायतका विभिन्न अप्सनहरू देख्नुहुनेछ। यदि हजुरहरूले अलरेडी युजर नेम र पासवर्ड क्रिएट गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा ट्याक्स पेयर लगइनमा गएर युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ भने यदि पासवर्ड भुल्नुभएको छ भने फर्गेट पासवर्डमा गएर चाहिँ पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। अब हजुरहरू पहिलोपटक यो पेजमा आउनुभएको अर्थात् पहिलोपटक युजर नेम र पासवर्ड क्रिएट गर्दै हुनुहुन्छ भने क्रिएट ट्याक्स पेयर लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि प्यान नम्बर भन्ने ठाउँमा चाहिँ यहाँ हजुरहरूको प्यान नम्बर राख्नुहोला र त्यस्तै ट्याक्स पेयर नेम भनेको ठाउँमा चाहिँ आफै हजुरहरूको नाम आउनेछ र युजर नेम भनेको ठाउँमा पनि माथि राखिएको प्यान नम्बर अटोमेटिक यहाँ युजर नेमको रूपमा आउनेछ भने पासवर्ड भनेको ठाउँमा चाहिँ स्क्रिनको दायाँ साइडतिर दिएको मापदण्डहरू प्रयोग गरेर हजुरहरूले आफूले चाहेको पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। र त्यसपछि कन्फर्म पासवर्ड भनेको ठाउँमा चाहिँ पुनः माथि पासवर्डको ठाउँमा जुन पासवर्ड राख्नु भएको छ सो पासवर्डलाई यहाँ रिटाइप गर्नुहोला र त्यस्तै इमेल एड्रेस र मोबाइल नम्बर चाहिँ हजुरहरूको अटोमेटिक आउनेछ। र त्यसपछि यहाँ दिएको क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुहोला। यदि यहाँ दिएको क्याप्चा बुझ्नु भएन भने यहाँनिर रिसेट गर्ने बटन छ, यो रिसेट गर्ने बटनमा क्लिक गरेर पनि हजुरहरूले आफूले चाहेको अर्थात् बुझ्ने क्याप्चा माग्न सक्नुहुनेछ। र त्यसपछि बुझ्ने क्याप्चा मागिसके पश्चात सो क्याप्चालाई इन्टर क्याप्चा भनिएको टेबलमा जस्ताको त्यस्तै टाइप गरेर क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्नेछ। म हजुरहरूलाई यहाँ दिएको प्रत्येक विवरणहरू भरेर देखाउनेछु। सर म्यामहरू, हजुरहरूले यहाँ भएको सम्पूर्ण विवरणहरू भरिसक्नु भएपछि आइआरडीको तर्फबाट हजुरहरूको यहाँ भएको मोबाइल नम्बरमा अर्थात् यहाँ दिएको इमेल एड्रेसमा चाहिँ ओटिपी कोड आउनेछ। सो ओटिपी कोडलाई चाहिँ हजुरहरूले नेक्स्ट स्टेपमा राख्नुपर्नेछ। तसर्थ हजुरहरूको यहाँ भएको इमेल एड्रेस पनि खोलेर राख्नुहोस् भने यो मोबाइल नम्बर पनि हजुरहरूको एक्टिभ हुनुपर्नेछ। हजुरहरूले इमेल र मोबाइल नम्बर दुइटै चेक गर्नुपर्नेछ। अब यहाँ भएको सबै विवरणहरू भरिसके पश्चात क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेन्डिङ ओटिपी प्लिज वेट भनेर लेखिसकेको छ। अब हजुरहरूको मोबाइल नम्बर या इमेल आइडीमा चेक गर्नुपर्नेछ। अब मेरो यहाँ ओटिपी कोड आइसकेको छ। म यहाँ आएको ओटिपी कोडलाई जस्ताको त्यस्तै राख्न गइरहेको छु। यसरी ओटिपी कोड टाइप गरिसकेपछि भेरिफाई ओटिपी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले देखिसक्नु भएको छ। अब यहाँ मलाई गुगल म्यानेजरले पासवर्ड सेभ गरेर राख्नुहुन्छ भनेर देखाइसकेको छ। हजुरले नेभर पनि गर्न सक्नुहुन्छ, नो thanks अर्थात् सेभ जेसुकै पनि गर्न सक्नुहुन्छ। यदि सेभ गर्नुभयो भने चाहिँ नेक्स्ट टाइम हजुरहरूले चाहिँ लगइन गर्दाखेरि यहाँ बारम्बार टाइप गरिरहनु पर्दैन। तसर्थ मैले पनि यहाँ सेभ गरेर राखेको छु। हजुरहरूको यो अप्सन नआउन पनि सक्छ, नआएको खण्डमा पनि हजुरहरूले चाहिँ आफूले राखेको पासवर्ड याद गरेर राख्नुपर्नेछ। सो पासवर्ड चाहिँ हजुरहरूले अर्को पटक पेज लगइन गर्दाखेरि चाहिँ टाइप गर्नुपर्छ। तसर्थ चाहिँ त्यो पासवर्ड हजुरहरूले भुल्न मिल्दैन। मैले भने यहाँ अर्को पटक लगइन गर्दाखेरि टाइप गर्नु नपर्ने गरी सेभमा क्लिक गरेर पासवर्ड सेभ गरेर राखेको छु। अब यति गरिसकेपछि सर म्यामहरू यहाँ युजर नेम र पासवर्ड मेरो फाइनली बनिसकेको छ। अब मेरो आइआरडी लगइनका लागि युजर नेम चाहिँ मेरो प्यान नम्बर रहेको छ भने पासवर्ड मैले भर्खरै क्रिएट गरेको छु। त्यो युजर नेम र पासवर्ड प्रयोग गरेर म आवश्यकता अनुसार सजिलै पेजमा लगइन हुन सक्छु। अब हजुरहरूले नेक्स्ट टाइम पेज लगइन गर्नु पर्दाखेरि चाहिँ पुनः क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र क्रोम ब्राउजरमा गइसकेपछि ird.gov.np type गरेर किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुपर्ने हुन्छ र त्यसपछि थोरै स्क्रोल डाउन भएर करदाता पोर्टलमा जानुपर्ने हुन्छ। यसरी करदाता पोर्टलमा गइसकेपछि चाहिँ जनरलमा क्लिक गर्नुपर्ने हुन्छ। अब हजुरको युजर नेम र पासवर्ड बनिसकेको छ। अब सजिलै हजुरहरू युजर नेम र पासवर्ड प्रयोग गरेर लगइन हुन सक्नुहुन्छ। त्यसका लागि ट्याक्स पेयर लगइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
ट्याक्स पेयर लगइनमा क्लिक गरिसकेपछि मैले यहाँ युजर नेम र पासवर्ड अलरेडी यहाँ सेभ गरेर राखेको थिएँ, तसर्थ मेरो यहाँ सेभ छ। हजुरहरूको सेभ छैन भने यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ मेरो स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर राखिसकेको छु र प्रयोगकर्ताको नाममा पनि त्यही प्यान नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँ पासवर्ड भनेको ठाउँमा चाहिँ हजुरहरूले अहिले भर्खरै क्रिएट गर्नुभएको पासवर्ड राख्नुपर्ने हुन्छ। मेरो भने यहाँ गुगल म्यानेजरमा अलरेडी सेभ गरेर राखेको हुनाले प्रयोगकर्ताको नाम र पासवर्ड आफै आइसकेको छ। जुन प्रयोगकर्ताको नाम अर्थात् युजर नेमलाई नै मैले कपी गरेर स्थायी लेखा नम्बर भनेको ठाउँमा राखेको छु। हजुरहरूले चाहिँ यहाँ दिएको फिल्ड चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि तल दिएको क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले यहाँ दिएको क्याप्चा बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गर्ने बटन दिएको छ, जुन रिफ्रेस गर्ने बटनमा क्लिक गरेर आफूले बुझ्ने क्याप्चा माग्न सक्नुहुनेछ। यसरी क्याप्चा मागिसक्नु भएपछि यहाँ सो क्याप्चालाई टाइप गर्नुपर्ने हुन्छ। क्याप्चा टाइप गरिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फाइनल्ली हजुरहरूले देखिसक्नु भएको छ मेरो यहाँ युजर नेम र पासवर्ड बनेर पेजमा लगइन पनि भइसकेको छु। त्यसपछि करसँग सम्बन्धित प्रत्येक विवरणहरू हजुरले यहाँबाट हेर्न सक्नुहुनेछ, त्यस्तै कर तिर्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूको प्यान कार्ड हराएको छ भने त्यो प्यान कार्ड चाहिँ यहाँबाट हजुरहरूले सजिलै झिक्न सक्नुहुनेछ। यी विभिन्न कुराहरू चाहिँ अब हजुरहरू यही भिडियो मार्फत यसरी युजर नेम र पासवर्ड गरिसके पश्चात गर्न सक्नुहुनेछ। अब नेक्स्ट भिडियोमा चाहिँ म यदि हजुरहरूको प्यान कार्ड हराएको छ भने प्यान कार्ड अनलाइनबाट कसरी झिक्ने, अर्थात् यसरी ट्याक्स पेयर लगइनमा लगइन भइसके पश्चात प्यान कार्ड कसरी झिक्न सकिन्छ, आफैले प्यान कार्ड कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनका लागि म अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।